अब हामीहरूले मान्छेहरूलाई राक्षस बनाएर छोड्नुपर्छ, राक्षस।
धर्म, तिमीले भनेको ठिक हो। जसले हामीहरू र यो धर्मराजको इज्जत र प्रतिष्ठामाथि खेलवाड गरेको छ त्यसलाई अब छाड्नु हुँदैन।
बाबा, जसले तपाईँको मान प्रतिष्ठामा खेलबाड गर्यो नि त्यसलाई त्यत्तिकै छाड्नु हुँदैन।
एकछिन, अब हामीहरूको ग्रह शान्त गर्ने दिन नजिक नजिक आउँदैछ। त्यस दिन हामीहरूको ग्रह शान्त र तिनीहरूको खराब।
त्यस दिन तिनीहरूको एक एक गरेर ग्रह शान्त गर्नुपर्छ र त्यसैले आवेगमा होइन दिमागले काम गर्नुपर्छ। एउटा कुरा बुझिराख, रिसले दिमाग खान्छ, बुद्धिले रिसलाई।
जय, तिनको मप्रतिको मायालाई देखेर मलाई आश्चर्य लाग्छ यार।
त के सोच्छस् यार? त त मेरो सानो बेलादेखिको साथी होस्। तेरो र हाम्रो यो ठाउँमा शोषण गर्ने व्यक्ति र हत्यारालाई अन्त्य गर्न तँलाई उसको साथ चाहिएको छ। हे यार, तँलाई नै उसको आवश्यकता परेको हुँदा मैले नै उसको कुरा चलाएको हुँ।
तैँले भनेको ठिक हो जय। यदि मैले आमाबाउलाई मनाएँ भने?
हाम्रो जुन उद्देश्य छ त्यसमा उसले तिमीलाई साथ दिँदैमा हाम्रो उद्देश्य खेर जाँदैन नि।
तैँले भनेको ठिक हो जय। यदि मैले उसलाई आफ्नो बनाएर घर भित्राएँ भने र केही गरी मेरो मृत्यु भयो भने त्यति बेला त।
बहादुर व्यक्ति बाघ जस्तो भएर स्याल जस्तो बन्छ भने त्यसमा बाघ भएको के अर्थ भयो र?
हेर जय, समय आएपछि यो सबै कार्य म आफै मिलाउँछु। के तँलाई ममाथि विश्वास छैन? यो तेरो साथीले खाएको कसम हो, बुझिस्?
हेर, मलाई त माथि विश्वास छ। हिँड जाम।
जाउँ, हिँड जाउँ।
अनि अस्ति मैले भनेको कुरो के भयो त छोरी?
बाबा, हजुरले भन्नुभएको कुरा ठिक रहेछ, तर के गर्ने बाबा?
छोरी, कुरा प्रष्टसँग भन न।
उसले कुरा प्रष्ट गर्यो, उसको सिद्धान्तलाई मान्नै पर्छ। फेरि यो ठाउँप्रतिको माया मोह, उसका आमाबाबुले सिकाएको अन्याय र अत्याचारीलाई अन्त्य नगरेसम्म उसले मसँग बिहे गर्दिन भनेको छ।
म उसको भावनालाई कदर गर्छु। फेरि ऊ जस्तो र हामीहरू जस्ताको रक्षा गर्ने ज्वाइँलाई पाउँदा म आफूले आफैलाई भाग्यमानी सम्झिन्छु।
के यो सत्य हो? मसँग दुखी त हुनुहुन्न नि बाबा?
म तिमीसँग खुसी छु छोरी।
साँच्ची बाबा?
साँच्चै छोरी। छोरी, भित्र आऊ त।
हस् बाबा।
जय नेपाल सर।
जय नेपाल। योगेशजी, अब हाम्रो मिसन सफल पार्न तपाईँले त्यहाँनिर दुईजना बहादुर योद्धालाई भेट्नुपर्छ।
बहादुर योद्धा? अनि तिनीहरूको नाम नि सर?
एउटाको नाम युद्ध, अर्कोको नाम जय हो। तपाईँले उनीहरूको साथ लिनुभयो भने हाम्रो मिसन सफल हुन्छ।
सर, तपाईँलाई उनीहरूप्रति विश्वास छ?
मलाई अवश्य विश्वास छ।
ठिक छ सर, त्यसो भए म उनीहरूलाई तुरुन्तै भेट्नेछु सर। हस् सर, तपाईँहरूलाई थाहा छ जय र युद्ध कहाँ बस्छन् भनेर?
किन, के काम पऱ्यो र?
सिधा सिधा बोल, मेरो प्रश्न सोध्ने बानी होइन, उत्तर सुन्ने बानी छ।
मेरो पनि उत्तर दिने होइन, प्रश्न सोध्ने बानी छ।
मलाई लाग्छ तिमीहरू पनि बहादुर योद्धा हुनुपर्छ।
तिमीले ठिक भन्यौ। यदि बहादुर नभइदिएको भए त्यस राक्षसले यस ठाउँलाई खत्तम पारिसक्थ्यो।
मेरो विचारमा तिमी चाहिँ युद्ध अनि तिमी जय हुनुपर्छ।
ठिक भन्नुभयो तपाईँले, म चाहिँ जय।
म चाहिँ योगेश।
हामीलाई पनि तिमी जस्तै बहादुर साथीको खाँचो थियो। पहिला त हामी दुई थियौँ, अब हामी तीन भयौँ।
अब तीन होइन, हामी चार। हामी मिलेर यो बस्तीको रक्षा गर्नुपर्छ अनि त्यो दुश्मनको अन्त्य गर्नुपर्छ। मेरो पनि आफ्नो एउटा कथा छ।
तिमीमा किन यो निराशपन? फेरि तिम्रो यो निराशपन कहिले हट्छ?
निशा, जबसम्म मेरो दाई पत्रकारको हत्याको बदला म लिँदिनँ त्यतिखेरसम्म म त्यत्तिकै शान्तले बस्न सक्दिनँ।
दाईको हत्यारा एक दिन अवश्य पत्ता लाग्छ, मलाई विश्वास छ सिद्धार्थ।
एक न एक दिन त्यो पापीलाई अवश्य भेट्नेछु। अँ निशा, तिमी यहाँ एकछिन बसिराख, म तल गएर आउँछु।
को हो तिमीहरू? छोड्दे मलाई।
छोडिदिन्छु, पहिला माया त गर्न देऊ। आज तेरो आवाज सुन्ने यहाँ कोही पनि छैन। जुन दिनदेखि तँलाई देखेँ त्यस दिनदेखि तँ मेरो आँखामा छेस।
पापी, तँलाई लाज लाग्दैन? छोड्दे मलाई। सिद्धार्थ! सिद्धार्थ!
निशा, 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 तिमीलाई केही हुँदैन निशा। निशा! हो त्यो राक्षस जसले मेरो प्रेमी र दाईको हत्या गरेको थियो, त्यसैको बदला लिन म यहाँ आएको।
अब हामीहरू मिलेर यो आमाको छातीमा जसले खेलवाड गरेको छ ती पापीहरूलाई एक एक गरेर अन्त्य गर्नुपर्छ।
धर्म, तिमी हरेस नखाऊ। खेलको तरिका नै यस्तै हो, कहिले हार कहिले जित। तिम्रो हार नै मेरो कमजोरी हो धर्म।
काजी साहब, म कुनै पनि हालतमा त्यसलाई यो ठाउँमा र तपाईँको पाउमा ल्याउन चाहन्छु काजी साहब।
जसरी त्यसले तिमीसँग जुझ्ने आँट गर्यो, त्यो तिमीसँग होइन, मसँग हो, मसँग।
काजी साहब, आज म त्यसलाई खत्तम गर्न जाँदैछु। ढोक गरेँ।
भाग्यमानी भइस।
जाउँ केटा हो।
धर्मराजले पाप बाहेक धर्म गर्न जानेको छैन। अब म यस्तो खेल खेल्छु, त्यसलाई खतम नगरी छाड्दिन।
केटा हो, यसलाई गर हटा। आज कुन कुकुरको नराम्रोसँग मृत्यु हुने भयो?
मृत्यु मेरो होइन, तेरो हुनेछ।
लाज लाग्दैन? एउटा निर्दोष व्यक्तिको हत्या गर्न खोज्छौ? तिमी यो देशको सच्चा सपुत हौ भने अन्याय र अत्याचारको विरुद्ध लड्न सिक। एकचोटि मायाको संसारमा फर्केर आऊ, अनि बुझ्नेछौ मायाको अर्थ। यदि तिमीभित्र कुनै माया भन्ने चिजै छैन भने पहिला मलाई गोली हान, अनि उहाँलाई।
बलवान व्यक्ति भएर पनि
Thank you for watching.